मैले हिजो यो लेभलमा चाहिँ सोलो हाइड्रो पावर बेचेको छु र मैले किन बेचेँ भन्ने कुरा विस्तृत जानकारी हेर्नको लागि चाहिँ यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। Welcome to Technical Analysis in Nepali र आजको यस भिडियोमा हामीले सोलो हाइड्रो पावरको विस्तृत एनालाइसिस गर्नेछौँ, साथै त्यसको मन्थली विकली ब्रोकर होल्डिङको पनि हामीले कुरा गर्नेछौँ। र यसलाई हेर्नुभन्दा अगाडि चाहिँ हामीले के बुझौँ भन्दाखेरि मैले लगभग यो क्यान्डलमा जुन दिन मार्केट घटेको थियो त्यो घटिसकेपछि सेकेन्ड अनि थर्ड दिन चाहिँ लगभग मैले 695कै लेभलमा चाहिँ मैले उठाएको थिएँ अलिकति किता होइन। त्यसपछि लगभग चैत 18देखि आज 1 गते भनेको लगभग कुर्न त मलाई 2 हप्ता जति कुर्न पर्यो होइन। यहाँबाट चाहिँ अलिकति घट्यो, फेरि घट्यो अनि यहाँबाट चाहिँ उठाउने बेलामा चाहिँ मैले सबै पैसा यही लेभलमै राखिसकेको हुनाले चाहिँ फेरि एडोन गर्नको लागि चाहिँ मसँग पैसा थिएन, त्यही भएर चाहिँ त्यसैलाई नै वेट गरिरहेँ मैले, किनभने मलाई चाहिँ ढुक्क थाहा थियो कि बढ्छ भनेर। मैले हजुरहरूलाई पनि एनालाइसिसको भिडियोमा के भनिरहेको थिएँ भन्दाखेरि यो लेभल भनेको राम्रो सपोर्टको लेभल हो, यहाँनिर चाहिँ हजुरले पोजिटिभ देख्नुहुन्छ भने पनि बाईको लागि चाहिँ जान सकिन्छ भनेर। यदि हजुरहरूले क्यान्डलस्टिक प्याटर्नहरू चाहिँ एनालाइसिस गर्नुहुन्छ, रिड गर्नुहुन्छ भने चाहिँ हजुरले के प्याटर्न देख्नुभएको होला यो लेभलमा भन्दाखेरि यहाँनिर चाहिँ एउटा बाइङको लागि चाहिँ सिग्नल चाहिँ दिएको थियो यो लेभलमा, जुन चाहिँ हजुरले प्रश्न देख्नुभएको होला। र कहाँनिर गएर कन्फर्मेसन भयो भन्दाखेरि जब यसको क्लोजिङ चाहिँ यो अप्पर विकभन्दा माथितिर, अप्पर बडीभन्दा माथितिर क्लोजिङ दियो, यो लेभलमा चाहिँ हामीले कन्फर्मेसन पाइसकेका थियौँ। तर अब मैले त्यो कुराहरू चाहिँ हजुरलाई भनेकै थिएँ होइन, अब के गर्नुभयो त्यो चाहिँ थाहा भएन र मसँग पैसा नभएको हुनाले चाहिँ मैले एडोन गर्न चाहिँ सकेन। भएको पैसा चाहिँ मैले यो क्यान्डलमा लगाएको थिएँ ठ्याक्कै 695को लेभलमा है त। र मैले ठ्याक्कै कतिको लेभलमा बेचेँ भन्दाखेरि मैले यो लेभलमा चाहिँ अझै बढ्छ होला जस्तो लागेको थियो, जुन यो अस्ति बनेको क्यान्डल थियो, यसले जुन एकदमै होइन ह्यामर बनाएको छ, इन्भर्टेड ह्यामर, यसले चाहिँ सेलिङ प्रेसर अति नै दियो। तर सुरुमा चाहिँ मैले यसो हेरेको थिएँ अनि सुरुको फर्स्ट आवरमा हेर्दाखेरि चाहिँ लगभग राम्रै देखेँ अनि लगभग 800मै पुगेको थियो मैले देख्दाखेरि नै। त्यसै चाहिँ यो पछिल्लो समय चाहिँ लत्तै घटेछ होइन। अनि सेकेन्ड टाइम पनि मैले यो चाहिँ घट्दैन होला जस्तो लागिरहेको थियो, यो घट्यो। अब यहाँबाट चाहिँ अलिकति तल नै जान्छ होला कि साइडवेज जान्छ मोमेन्टम जस्तो लागेर अनि यहाँबाट चाहिँ म एक्जिट गरेको होइन। यो क्यान्डलमा चाहिँ एक्जिट गर्नुपर्ने, तर मैले चाहिँ पछि चाहिँ हेरेन। जे होस् मैले अलिकति पछि हेरेको भए लगभग 12 बजीसम्म चाहिँ घटेको थिएन जस्तो लाग्छ। त्यो लेभल पछि हेरेको भए चाहिँ मैले त्यतिखेर नै सेल गरिदिन्थेँ, किनभने चाहिँ त्यो म्यासिभ नै थियो होइन। ओके, अनि यो लेभलमा चाहिँ मैले कतिमा बेचेँ भन्दाखेरि लगभग त्यही 55को लेभलतिर बेचेको होला, 755को लेभलतिर सायद। अनि कस्तो फिल भयो भन्दाखेरि भोल्युमको पनि अलिकति कमै भोल्युम थियो त्यो प्रिभियस क्यान्डलको कारणले गर्दाखेरि। र जे होस् मैले यसलाई चाहिँ एकचोटि आवरलीमा लैजान्छु, सायद मैले आवरलीमा एउटा केही प्याटर्नहरू त्यस्तो नोटिस गरेको थिएँ। ओके, कति बेला बेचेँ भन्दाखेरि चाहिँ जब यो जुन आवरली प्याटर्नले यो जुन तलको तपाईँको देख्न सक्नुहुन्छ, यो सपोर्ट लेभल थियो जुन 753को लेभल, यसलाई चाहिँ ब्रेक गरेर एकचोटि चाहिँ माथि गयो होइन, यसलाई चाहिँ ब्रेक गरेर माथि गयो। अनि यसले चाहिँ यो लेभलमा चाहिँ मैले बेचेँ, किनभने तल गइसकेपछि अब यो तल जान्छ नै भने जस्तो चाहिँ मलाई लागेर अनि मैले चाहिँ बेचेको थिएँ है त। ओके, यो चाहिँ भयो मैले कसरी र के आधारमा ट्रेड गरेँ भनेर होइन। तपाईँहरूले अब यसलाई आवरलीमा हेर्दा पनि अब यहाँनिर देख्न सक्नुहुन्छ होइन, एकदमै राम्रो तरिकाको प्याटर्नहरू चाहिँ बनेको छ। र यो लेभलमा जब यसले ब्रेकआउट गर्यो अथवा हामीले आवरली प्याटर्नमा हेर्दाखेरि चाहिँ यो लेभलभन्दा 635को लेभलभन्दा माथितिर पनि गएर यसलाई चाहिँ बाई चाहिँ गर्न सकिन्थ्यो होइन। यसलाई सायद मर्निङ स्टार, इभिनिङ स्टार के भन्छ, मैले ठ्याक्कै एक्ज्याक्टली मलाई नाम चाहिँ अहिले याद आएन है। त्यो नामहरू चाहिँ तपाईँले क्यान्डलस्टिक प्याटर्नको चाहिँ एनालाइसिस अथवा क्यान्डलस्टिक प्याटर्न भनेर बाइङ सिग्नल भनेर चाहिँ तपाईँले गुगलमै हान्नुभयो भने पनि त्यसको बारेमा एकदमै राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। त्यो कुराहरू चाहिँ मैले पढिसकेको थिएँ जमानामा होइन, जतिखेर चाहिँ मैले स्टक मार्केटमा छिर्न थालेको थिएँ त्यो बेलामा। तर ठ्याक्कै नाम चाहिँ मलाई थाहा नभए पनि अब यस्तो बेलामा चाहिँ यस्तो गर्न सकिन्छ भन्ने एउटा एक हिसाबको चाहिँ प्याटर्न चाहिँ बस्छ होइन। अनि यो हिसाबको मैले सेलिङ पनि गरेँ। अब चाहिँ मैले यसमा के गर्छु, मेरो के हुन्छ भन्दाखेरि ब्रोकर एनालाइसिसमा जानुभन्दा अगाडि चाहिँ यसमा चाहिँ मैले अर्को के नेप्सेको चार्ट पनि मैले हेरिरहेको थिएँ र नेप्सेमा जुन हिसाबले चाहिँ मार्केट घट्न थाल्यो भनेको अब यो सपोर्ट लेभलतिरै जाने हो लगभग 2788को लेभल, र त्यहाँसम्म नपुगे पनि यो अलिकति 2810-12को लेभलसम्म त यो हामीलाई जान्छ नै जस्तो चाहिँ यो त अलिकति त घट्ने नै हो, किनभने पर स्ट्रेन्थको लागि चाहिँ एकुमुलेसन गर्नु पऱ्यो होइन, स्ट्रेन्थको लागि। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति तलतिर आउने जस्तो ठानेर चाहिँ मैले त्यसलाई चाहिँ के गरेँ भन्दाखेरि यहाँबाट सल्टाइदिएँ। अब फेरि इफ यो चाहिँ मैले कुर्ने भनेको कुन लेभलमा भन्दाखेरि अब यो सपोर्ट लेभल भनेको एउटा 597को लेभलमा र यो लेभलमा पनि हेर्न सकिन्छ कस्तो बन्छ भनेर, तर यो लेभलमा चाहिँ सिधै किन्नु चाहिँ हुँदैन। जो वेटिङ भनेको चाहिँ तलको सपोर्ट लेभलमै वेटिङ चाहिँ लगभग 600 लेभलमै वेटिङ चाहिँ 600कै लेभलमा हुन्छ है त।
ओके, यो कुराहरू भयो र यसमा अरू खासै कुराहरू डाटाहरू चाहिँ केही पनि छैन एभाइलेबल। र हामीले पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ पिभोट पोइन्टको राम्रो सपोर्ट लेभल भनेको लगभग लगभग 590को लेभलमा छ र राम्रो रेजिस्टेन्स लेभल भनेको चाहिँ 878को लेभलमा छ। यो लेभलसम्म पुग्छ कि जस्तो चाहिँ मलाई लागेको थियो। अब हेरौँ भोलि चाहिँ के हुन्छ होइन। भोलि चाहिँ बाई गर्नको लागि अलिकति रिस्की नै हुन जान्छ है, त्यो कुराहरू पनि हेर्नुपर्छ। जे होस् भोलि अलिकति पोजिटिभ चाहिँ देखिन सक्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। र अब हामीले चाहिँ यसको ब्रोकर होल्डिङतिर सुरुमा हामीले मन्थली ब्रोकर होल्डिङ हेर्छौँ। यसको मन्थली ब्रोकर होल्डिङमा यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा धेरै बाई चाहिँ कहिले भएको रहेछ भन्दाखेरि लगभग लगभग अप्रिल 9मा चाहिँ सबभन्दा धेरै बाई भएको रहेछ। अप्रिल 9 कहिले छ यहाँनिर हेरौँ हामीले सर र। ओके, अप्रिल 6 7 8 9 होइन, यो क्यान्डल 8, यो क्यान्डलमा चाहिँ सबभन्दा धेरै बाई भएको रहेछ, किनभने यसले कन्फर्मेसन दिइसकेपछि यहाँनिर चाहिँ इन्ट्री देखियो जस्तो चाहिँ लागेको छ है त। अनि त्यसै गरेर सबभन्दा बढी बाई गर्नेमा चाहिँ ब्रोकर नम्बर 77 रहेको छ, जसले 1,64,547 किता चाहिँ यसले बाई गरेछ होइन। 19 नम्बरले चाहिँ लगभग लगभग 1,09,054 किता बाई गरेछ। 56 नम्बरले 89,339 किता बाई गरेछ। 17 नम्बरले 61,668 किता बाई गरेछ। 60ले 53,772 किता, 43ले 40,579 किता, 69ले 36,585 किता, 62 नम्बरले 33,122 किता, 66 नम्बरले 28,534 किता र 25 नम्बरले 23,296 किता उठाएको देख्न सकिन्छ यो मन्थली अनुसार है त। र सबभन्दा धेरै फाल्नेमा चाहिँ मन्थलीमा लगभग लगभग कहाँबाट चाहिँ धेरै फालेको छ यसले भन्दाखेरि मार्च 31, मार्च 31 हेरौँ कहाँनिर छ मार्च 31, यही क्यान्डल होला मार्च 30, मार्च 31। यो क्यान्डलमा चाहिँ लगभग सबभन्दा धेरै चाहिँ मन्थलीमा यो ब्रोकर नम्बर कति हो सबभन्दा धेरै फाल्ने भन्दाखेरि रातो भनेको ब्रोकर नम्बर 49, 49, 48ले चाहिँ सबभन्दा धेरै फालेको यहाँबाट, सरी 58ले फालेको चाहिँ हामीले देख्यौँ यो त। सबभन्दा धेरै फाल्नेमा 58 नम्बर जसले चाहिँ 3,04,280 किता फालेको छ यहाँबाट हेर्दाखेरि है। अनि त्यसै गरेर ब्रोकर नम्बर 49ले 92,564 किता, 38ले 74,437 किता, 42ले 64,290 किता, 35ले 52,383 किता, 55,000ले 36,279 किता, 34 नम्बरले 32,173 किता, 52 नम्बरले 28,664 किता, 21 नम्बरले 20,966 किता, 4 नम्बरले 18,025 किता यहाँबाट फालेको हामीले देखिएको छ। र सबभन्दा धेरै चाहिँ लगभग 3 लाख फाले चाहिँ यसले उठाएछ 164 भनेको। यहाँबाट ओभरअल हेर्दाखेरि चाहिँ यो मन्थलीमा चाहिँ सेलिङ नै धेरै देखिए जस्तो चाहिँ छ होइन। र हामी विकलीतिर जाउँ। विकलीमा जाँदाखेरि चाहिँ सबभन्दा धेरै बाई गर्ने ब्रोकर नम्बर 77 रहेको छ, जसले चाहिँ 1,44,867 किता बाई गरेको छ। 56 नम्बरले 88,155, 19ले 72,170, 69ले 72,110, 62ले 30,538, 60 नम्बरले 29,562, 66 नम्बरले 26,338 र 96ले 24,390, 17 नम्बरले 21,768, 25 नम्बरले 21,456 किता चाहिँ यहाँबाट देखिन सकिन्छ हामीले उठाएको राम्रो तरिकाले। र सबभन्दा धेरै चाहिँ कतिखेरबाट उठिरहेको छ भन्दाखेरि यो भनेको अप्रिल 9, अप्रिल 9बाटै सबभन्दा धेरै यो लेभलमै उठेको चाहिँ हामीले देख्न सकिन्छ होइन। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58 रहेको छ, जसले लगभग लगभग 92,719 किता फालेको छ। 42ले 68,352 किता, अनि त्यसै गरेर 49ले 50,356, 34ले 36,537, 35ले 33,606, 38ले 33,282, 45ले 29,005, 95ले 15,748, अनि 59ले 15,462 र 71 नम्बरले 13,067 किता फालेको यहाँबाट देख्न सकिन्छ। र यहाँबाट चाहिँ सबभन्दा धेरै लगभग लगभग 1,44,000 यहाँनिर कति छ भन्दाखेरि 92 भनेको फाल्नेभन्दा धेरै चाहिँ हामीले उठाउने देखियो, जुन चाहिँ कुन लेभलबाट अप्रिल 9बाट चाहिँ उठाउने धेरै देखिएको छ। र सबभन्दा धेरै फाल्ने पनि अप्रिल 10मै छ। अप्रिल 9मा चाहिँ उठाउनु थालेछ अनि सबभन्दा धेरै चाहिँ यो अप्रिल 10मा फालेको छन्। जे होस् विकलीबाट हेर्दाखेरि चाहिँ फाल्नेभन्दा पनि उठाउने चाहिँ धेरै हामीले यहाँबाट देखिएको छ र स्पष्ट रूपमा। र मैले जुन हजुरहरूले कमेन्ट गर्नुभएको छ त्यसको बारेमा चाहिँ भोलि बिहान अथवा आजै सम्भव भए चाहिँ भिडियो चाहिँ राख्नेछु होइन, त्यसको बारेमा सबै कुराहरू बताउनेछु। र यदि हजुरहरूलाई चाहिँ कुनै स्टकहरू एनालाइसिसको लागि छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको भिडियोमा चाहिँ यति नै भयो। Thank you.